साथीहरू नमस्ते, तपाईहरु सन्चरमा हुनुहुन्छ होला भन्ने पुरा अपेक्षाको साथ आज पनि नयाँ भिडियो लिएर म तपाईहरु समक्ष आइसकेको छु। म क्षमा चाहन्छु, तपाईलाई मैले डेली रूपमा भिडियो दिन सकिरहेको छैन। म कोसिस गरिरहेको छु आज पनि डेली भिडियो दिने तपाईलाई म। र आज पनि साउदी अरबको बारेमा केही जानकारी आएको छ, यो सेयर गराउने छु तपाईलाई। म यसको बारेमा पुरै जानकारी गराउने छु। र भिडियो सुरु गर्नभन्दा अगाडि तपाईलाई म एउटा केही जानकारी गराउन चाहन्छु साथीहरू। अहिलेको यो समय हाम्रो नेपालको अवस्था पनि अलिकति कमजोर बनिरहेको छ र हाम्रो नेपाली रुपियाँ अहिले धेरै कमजोर बनिरहेको छ। साउदी एक रियाल बराबर 33 रियालभन्दा बढी रेट छ अहिले नेपालको। नेपाली रुपियाँ बढ्नु भनेको नै हाम्रो देशको रुपियाँ कमजोर हुनु हो। हाम्रो देशमा अलिकति आर्थिक समस्या कमजोरी हुँदैछ अहिले। र तपाईँलाई यसको बारेमा त पुरै जानकारी होला धेरै साथीहरूलाई, र यदि जानकारी नभए पनि तपाईँले बिस्तारै जानकारी पाउन सक्नुहुन्छ। र साथीहरू तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा भएर तपाईँको काम राम्रो छ, तपाईँले यहाँ बसेर केही पैसा कमाउनु भएको छ, केही आम्दानी गर्नुभएको छ भने यदि तपाईँ नेपाल जाने सोच गर्नुभएको छ, फाइनल एक्जिट म नेपाल जान्छु बरु नेपालमा गएर के गर्छु भन्ने सोच गर्दै हुनुहुन्छ भने धेरै देशमा छरेर बस्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ जो आफ्नो घर परिवारको लागि भनेर आफ्नो देश छाडेर धेरै टाढा बसेको छ। र यदि तपाईँ अहिले यो अवस्थामा नेपाल जाने सोच गर्दै हुनुहुन्छ भने र तपाईँ वास्तवमा भन्यो भने म एक्जिट जान्छु, नेपालमा गएर के गर्छु भन्ने तपाईँको सोच छ भने साथीहरू अहिले यो अवस्थामा तपाईँहरू नेपाल नजाने तपाईँको लागि राम्रो होला। यहाँ बसेर तपाईँले आफ्नो परिवार खुसी राख्नुभएको छ, तपाईँ छुट्टी जानुहोस् आउनुहोस् त्यसको बारेमा त केही भएन। र तपाईँ एक्जिट गएर के गर्नुहुन्छ नेपालमा गएर साथीहरू? नेपालमा काम छैन, नेपालमा गएर हामीले 10,000को जागिर पाउन सक्दैन र नेपालको आर्थिक स्थिति अहिले कमजोर बन्दै गइरहेको छ। तपाईँलाई थाहा छँदैछ सबै कुरा डबल पुगेको छ अहिले, सबैको रेट डबल छ, रासन पानीदेखि लिएर हरेक चिजको दाम डबल भएको छ। पहिला तपाईँले 50 रुपियाँमा किन्ने सामान अहिले 110 120 रुपियाँ भएको छ। 75 रुपियाँमा किन्ने तेल अहिले तपाईँको करिब करिब 200को हाराहारीमा पुग्न लागेको छ। र यो अवस्थामा पनि अब यो अवस्थामा हामी अहिले नेपाल गयो भने हाम्रो घरको अवस्था के होला र तपाईँले यहाँ बसेर आफ्नो परिवारको लागि के गर्नुभएको छ, घर परिवारको लागि भए नि केही राम्रो भएको छ। र अहिले यो अवस्थामा हामी नेपाल जानु भनेको, यो अवस्थामा हामी नेपाल एक्जिट जानु भनेको साथीहरू आफ्नै खुट्टामा आफूले बन्चरो हान्नु जस्तो हो। किनभने तपाईँको कम्पनी राम्रो छ भने तपाईँ त्यो कम्पनीमा राम्रो तपाईँले पैसा इन्कम गर्न सक्नुहुन्छ भने तपाईँ त्यो कम्पनी छोडेर नजानुहोला, त्यो कम्पनीमा काम गर्नुहोस्, छुट्टी जानुहोस्, छुट्टी गरेर आउनुहोस्। अब तपाईँको मनमा के छ कस्तो छ, यदि मैले मिस्टेक केही बोलेको छु भने म क्षमा चाहन्छु यसको लागि। र भिडियो सुरु गरौँ साथीहरू। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ साथीहरू, साउदी अरबमा एउटा जानकारी आएको छ, मानव संसाधन मन्त्रालयले एउटा जानकारी गराएको छ। यदि तपाईँ आफ्नो खुसीले धेरै छुट्टी बस्नुहुन्छ भने करिब करिब तपाईँ 10 दिन 15 दिन आफ्नो खुसीले छुट्टी बस्नुभयो, 10 दिनै छुट्टी बस्नुभयो भने तपाईँलाई अब कम्पनीले एउटा नोटिस दिनेछ, 5 दिनभित्रमा तपाईँ काममा गएन भने र तपाईँलाई कम्पनीले भनेछ कि 5 दिनभित्रमा अब काममा आएन भने हामी कामदेखि निष्कासन गर्नेछौँ, कामदेखि तपाईँलाई हटाउनेछौँ भनेर एउटा लेटर आउनेछ। यदि तपाईँले आफ्नो मन खुसी अनुसार छुट्टी नगर्नुहोला, जुन छुट्टी तपाईँलाई कम्पनीले दिएको छ त्यही छुट्टी अनुसार नै तपाईँले छुट्टी लिनुहोला। धेरै समयसम्म तपाईँले छुट्टी लिएर बस्नुभयो, जस्तै तपाईँ साउदी अरबमा हुनुहुन्छ, 10-15 साल काम गर्नुभएको छ, तपाईँले जुन नेपाल जाँदा पाउने बेनिफिट हुन्छ, जुन तपाईँले नेपाल जाँदा पाउने बोनस, कम्पनीदेखि पाउने बोनस हुन्छ, त्यो पनि तपाईँले पाउने छैन। त्यही भएर तपाईँहरू साउदी अरब हुनुहुन्छ भने तपाईँले धेरै समयसम्म छुट्टी नबसिदिनु होला। मलाई थाहा छ तपाईँहरू छुट्टी बस्नु हुँदैन, तपाईँलाई धेरै साथीहरू हुनुहुन्छ जसले कम्पनीले नै छुट्टी दिएको हुँदैन। र अर्को जानकारी साथीहरू, तपाईँ साउदी अरबदेखि नेपाल जाँदै हुनुहुन्छ भने धेरै साथीलाई यो पनि थाहा छैन कि अझै के के चिज चाहिन्छ त, हामी नेपाल जाँदाखेरि पर्ने चिजहरू के के हो त भन्न मैले तपाईँलाई धेरै भिडियोमा नै जानकारी गराउँदै आएको छु र तपाईँले भिडियो हेर्नु भएको छैन। केही चिजको बारेमा जानकारी पाउनु छ भने तपाईँले त्यो चिज बुझ्नुपर्छ, बुझ्नको लागि तपाईँले त्यो भिडियो पुरै हेर्नुपर्छ। मैले यसको बारेमा पुरै जानकारी गरिसकेको छु। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँलाई के चिजको जरुरत पर्छ त, सिसिएमसी अनलाइन फारमदेखि लिएर भ्याक्सिनको सर्टिफिकेटदेखि लिएर के के पर्छ, म भन्दा पनि आदरणीय दाइ सुभाष तिमल्सिनाले यसको बारेमा पुरै जानकारी गराएको छ, यो भिडियो हेर्नुहोला।
नमस्ते, म सुभाष तिमल्सिना, नेपाल एयरलाइन्स साउदी अरब रियाददेखि। आज म रियाद एयरपोर्टमा हाम्रो नेपाल एयरलाइन्सको फ्लाइट चेक इन हुँदै गर्दा बसिरहेको छु र सम्भवतः धेरैजना साथीहरूले यात्रा गर्दाखेरि यात्रु महानुभावहरूले भ्याक्सिनेसनको सर्टिफिकेट र सिसिएमसी फर्मको लागि अझै कन्फ्युजन रहेको पाइयो। यसर्थ पनि हजुरहरूले त्यहाँ यात्रा गर्दै हुनुहुन्छ भने भ्याक्सिनेसनको सर्टिफिकेट र सिसिएमसी फर्म चाहिँ अनिवार्य रूपमा हजुरहरूले लिएर जानुपर्ने हुन्छ। यसर्थ ट्राभल गर्दा यो कुरालाई नभुल्नुहोला। सँगसँगै यदि हजुरहरूले नयाँ पासपोर्ट बनाउनु भएको छ भने त्यो नयाँ पासपोर्टलाई कम्पनीलाई भनेर नकल मालुमात अर्थात् एक्जिट इन्ट्री अथवा एक्जिटको पेपरमा चाहिँ तपाईँको नयाँ पासपोर्टको नम्बर रहनुपर्ने हुन्छ। यसर्थ यो जानकारीलाई सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।